मलाई बचाउनुहोस्, मेरो हड्डीमा क्यान्सर पुगेको छ। मैले
झन् साह्रो भएको जस्तो भयो, घाउ त झन् जिलजिल ठुलो झन्
बाँच्न रहर लागेको छ, मलाई बचाउनुहोस् तपाईँहरूले, मेरो निम्ति मलाई बचाउनुहोस् तपाईँहरूले। मलाई म यस्तो क्यान्सर पीडित भएको छु, मलाई मेरो जीवन बचाइदिनुहोस् सबैजनाहरूले। मलाई देशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरू अनि नेपालमा हुनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूमा सबैजनाले मलाई बचाउनुहोस्। मेरो शरीरमा हड्डीमा मलाई क्यान्सर भएको छ, म बाँच्न चाहन्छु।
हाम्रो आर्थिक अवस्थाले गर्दाखेरि मम्मीलाई हामी उपचार गर्नु पाएको
अनि मेरो भाइको सबै मेरो भात खाने खेत पनि बेचेर मेरो शरीरमै सबै उपचार सकियो। मैले पालेको पशुप्राणी सबै नै बेचेर मैले सबै लगाइसकेर मेरो केही उपाय नभएर मैले यसरी
बेचेर पनि मम्मीलाई उपचार गरिसक्यौँ र पनि मम्मीलाई हामीले अलिक मजाले उपचार गर्न सकेको छैन।
पूर्वी इन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकबिन, आज हामी माई नगरपालिका वार्ड नम्बर 5 निवासी एकजना क्यान्सर पीडित दिदीको घरमा आइपुगेका छौँ। तर यो ब्याकग्राउन्डमा देखिरहनु भएको घर चाहिँ उहाँको घर चाहिँ इलाम पहाडमा भए पनि आज उपचारको लागि चाहिँ बिर्तामोड झरामा बस्नुभएको कारणले गर्दा यो घरमा हामी छौँ। अनि उहाँ सानो भिडियो जुन तपाईँहरू समक्ष सहयोगको लागि हामी अपिल गरिरहेका छौँ कि आज बिरामी के बिरामी हुनुहुन्छ अथवा के कति खर्च हुँदैछ, कहाँ कहाँ उपचार गराउनु भयो, यी सबै कुराहरूको चाहिँ विस्तृत रूपमा हामी यो भिडियोमा लिएर आएका छौँ। हामी स्वागत गर्दछौँ सबैभन्दा पहिला बिरामीका श्रीमानलाई।
पूर्वी इन्फोका मिडिया भाइलाई धन्यवाद। मेरो चाहिँ अब श्रीमती क्यान्सर पीडित छ, त्यसैले अब उपचारको क्रममा मैले अब भरतपुर जुन यहाँ मनमनदेखि मैले स्टार्ट गरेँ। स्टार्ट गर्दाखेरि अब यहाँ यो 80 साल, हजुर
कति साल अगाडिदेखि चाहिँ क्यान्सर? 2080 साल भनेपछि लगभग 2 वर्ष, लगभग 2 वर्ष नाग्यो, 2-2.5 वर्ष है।
हजुर हजुर हजुर। अनि त्यहाँ चाहिँ अब मनमनमा देखाउँदा चाहिँ एउटा गाँठो, सानो गाँठो थियो। अनि मनमनले चाहिँ नि रेफर गर्थ्यो, यहाँ यो त यहाँ हुँदैन, भरतपुर क्यान्सर हस्पिटल लानु अर्थात् काठमाडौँ लानु भनेर चाहिँ उहाँले भन्नुभयो, डक्टरले भन्नुभयो। र त्यही कारणले गर्दाखेरि हामीले भरतपुर लग्यौँ। भरतपुर लाँदाखेरि चेक जाँच गर्ने क्रममा चाहिँ अब क्यान्सर रोग पत्ता लाग्यो। अनि क्यान्सर रोग पत्ता लागेपछि मैले उपचारकै क्रममा मैले आयुर्वेदिक युज गराएँ। काठमाडौँ लगे चाहिँ अब
भरतपुरले क्यान्सर भनेपछि प्रमाणित भयो, त्यस पछाडि आयुर्वेदिक सुरु गर्नुभयो पहिला।
हजुर मैले आयुर्वेदिक सुरु गरेँ। मोबाइलमा हेर्दाखेरि जस्तै युट्युब हेर्दाखेरि चाहिँ मैले आयुर्वेदिकले पनि अब कतिपय भइरहेको जस्तो देखेँ। त्यही कारणले चाहिँ मैले आयुर्वेदिक औषधि त्यो गरेँ।
कति खर्च भयो त्यो आयुर्वेदिक चाहिँ?
त्यो मैले 4 महिना खुवाएँ। 4 महिनामा लगभग समथिङ 3 लाख जति खर्च भयो होला मेरो आउने जाने क्रममा, औषधि खुवाउने क्रममा। अनि त्यस पछाडि त्यसले केही सुधार आएको जस्तो चाहिँ लागेन मलाई, झन् उल्टै झन् त्यो गाँठो चाहिँ बढेर आयो, त्यो गाँठो फुट्यो। अनि त्यसले हजुर हजुर त्यो गाँठो फुटायो अनि झन् उल्टै त्यो चाहिँ राम्रो भएन।
आयुर्वेदिक औषधिले चाहिँ
त्यसले चाहिँ त्यो आयुर्वेदिक औषधिले चाहिँ ठिक गरेन। त्यस पछाडि मैले अनि सिलगढी नर्थ बङ्गाल भन्ने त्यो एउटा हस्पिटल छ, त्यहाँ चाहिँ मैले अलिक सरल पर्छ अरे भन्ने खालको कुरो सुनेँ। अनि मैले त्यस पछाडि चाहिँ अहिले त्यहाँ लगेको छु, त्यहाँ किमो चढाउँदैछु बिरामीलाई।
अहिले चाहिँ किमो चढाउँदै हुनुहुन्छ।
हजुर,
कति दिनमा चढाउनु पर्छ?
त्यो किमो चाहिँ 15 दिनमा ब्लड चेक गराएर डक्टरलाई देखाउनुपर्छ त्यो ब्लडको रिपोर्ट। अनि त्यो ब्लडको रिपोर्ट देखाएपछि डक्टरले अनि त्यो किमोको डेट दिनुहुन्छ, अनि त्यो डेट दिएपछि चाहिँ लान्छु किमो लाउन।
महिना दिनमा चाहिँ सिलगढी पुगेर आउनु पर्यो,
महिना दिनमा 15मा गइराख्नुपर्छ।
15
15मा ब्लड टेस्ट भइगयो।
ब्लड टेस्ट गर्नु जानु पर्यो, त्यस पछाडि किमोको डेट दिन्छ।
हजुर, त्यस पछाडि किमोको डेट 15 दिनमा दिन्छ भनेपछि महिनामा दुईचोटि जानुपर्छ। 15 उपचार गरेर आएको छु। उपचार गराउने क्रममा चाहिँ अहिले मैले जति मेरो भएको जेलो जेतो जति थियो खेतहरू, त्यो खेतहरू पनि बेचेँ सकेँ श्रीमतीलाई खर्च गरेर। अब अहिले नाजुक अवस्था भएपछि चाहिँ अब यसो सहयोगको निम्ति चाहिँ म मिडिया मार्फत चाहिँ म अहिले आएको छु। अनि सहयोगी मन हुनेहरू, सहयोगी हातहरू फिजाइदिनु हुन चाहिँ म अनुरोध गर्दछु दाजुभाइ तथा दिदीबहिनीहरूलाई। जति सक्नुहुन्छ तपाईँहरूले मेरो श्रीमतीको निम्ति चाहिँ 5-10 रुपियाँ भए पनि सहयोग गरेर चाहिँ मेरो श्रीमतीलाई चाहिँ बचाइदिनु हुन चाहिँ म अनुरोध गर्दछु। अनि मेन कुरा के भने मेरो अहिले त्यो किमोथेरापी चल्दैछ, त्यो किमो चल्दैछ, त्यो किमो चाहिँ क्रममा किमो चल्ने क्रममा अहिले आर्थिक अवस्थाको अभावको कारणले गर्दाखेरि अब डक्टरले चाहिँ अब भनेको छ अब यो किमो थेरापी गराउनुपर्छ। यो जुन ब्रेड जुन त्यो छालादेखि चाहिँ भित्र हड्डीमा छिरेको छ क्यान्सर, यसलाई चाहिँ थेरापी गराउनुपर्छ। थेरापी गराउनुको लागि चाहिँ लगभग अब 2 लाख जति चाहिँ लाग्छ भन्ने खालको कुरा चाहिँ गर्नुभएको छ उहाँले, डक्टरले।
भनेपछि इन्डियामा गएर गराउनु पर्यो, 2 लाख रुपियाँ भारू होइन, भारू लाग्छ।
हजुर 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 हजुर।
अनि त्यस पछाडि चाहिँ के छ, जाति हुन्छ तपाईँको श्रीमती भन्नुभयो,
डक्टरले सेकाउँदाखेरि चाहिँ अब जाति चाहिँ हुन्छ भन्ने खालको चाहिँ कुरा गर्नुभएको छ उहाँले। चाँडो गरेर सेकाउनु भन्नुभएको छ।
के छ घर परिवार? अब पहाडमा बस्नुहुन्छ होइन, इलामको माई नगरपालिका वार्ड नम्बर 5 ठाडे भन्ने ठाउँमा होइन।
हजुर हजुर
अनि के छ उहाँ चाहिँ आर्थिक अवस्था त बताइहाल्नुभयो, एउटा जागिर छ कि अथवा के पेसा गर्नुहुन्छ?
हजुर। जागिर त अब मेरो त जागिर त छैन, अब पेसा त अब किसान हो, किसान गर्ने अब त्यो जुन त्यो टोपरी भात खाने जुन त्यो थालै अब श्रीमतीको निम्ति अब बेच्नु परेपछि अब त्यो अलिकति भएको त्यो खेतहरू पनि बेचिसकेँ। अनि लास्ट अवस्थामा आएर केही सिप नलागेपछि म मिडियामा आउनु म बाध्य भएँ।
जग्गा जमिन पनि बेच्नुभयो आफ्नो श्रीमतीको लागि है,
हजुर हजुर। जति भएको जेलो जेतो त्यो पशुहरू थियो, बाख्राहरू थियो, त्यो बाख्राहरू 40-50वटा थियो, गोरुहरू थियो, त्यो सबै मैले सकाएँ। अन्तिम अवस्थामा आएको छु अहिले। त्यही भएर म मिडिया मार्फत चाहिँ सबैलाई सहयोग।
सहयोगको अपिल गर्नुहुन्छ।
हजुर हजुर।
दर्शकवृन्द, हामी बिरामीको श्रीमानबाट के छ उहाँको अवस्था अथवा कसरी चाहिँ पीडित हुनुभयो, आज कसरी आर्थिक अवस्था नाजुक भयो, सबै कुरा उहाँले बताइसक्नु भएको छ। आफ्नो जग्गा जमिन, पशु पक्षी, बाली नाली सबै कुरा बेचिसकेर चाहिँ अहिले जिरोको अवस्थामा उहाँहरू बाँचिरहनु भएको छ। आज तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र कुन देशबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आफ्नो एउटा मानवताको नाताले अथवा धर्म, एउटा जातपात केही नहेरिकन एउटा पीडित दिदीलाई पक्कै पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। हामीसँग बिरामीको छोरी हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्नेछौँ।
हुन्छ, तपाईँलाई धन्यवाद। मेरो नाम चाहिँ शिक्षा राणा मगर हो।
के छ आमालाई त बिरामी हुनुहुँदो रहेछ, के बिरामी चाहिँ कहिलेदेखि र कस्तो छ अहिले आमाको अवस्था?
मम्मीलाई चाहिँ 2080देखि चाहिँ खास गरी भन्नुपर्दाखेरि त्यहाँदेखि चाहिँ उहाँलाई साह्रो पारेको हो। त्यहाँदेखि सुरुमा चाहिँ भन्नुपर्दाखेरि ब्रेस्टमा सानो गाँठा मात्रै देखिएको थियो। त्यहाँदेखि हेर्दै जाँदाखेरि अझ बढ्दै गएको जस्तो देखिएर त्यही भएर हामीले यहाँ बिर्तामोड झापा मनमनमा निकालेको थियौँ। त्यहाँ निकाल्दा चाहिँ डक्टरलाई देखाउँदाखेरि डक्टरले यहाँ त सक्दैन, भरतपुर कि त काठमाडौँ लानु भनेर भन्नुभयो। अनि त्यही भएर हामीले त्यहाँ भरतपुरमा चाहिँ अलिक खर्चको पनि पुऱ्याउन नसकिने, धेरै लाग्ने, त्यसमा पनि नहुने रहेछ भनेर।
खर्च धेरै लाग्ने भयो।
अनि आयुर्वेदिक त्यो युट्युब हुँदी हेर्दाखेरि बिरामीहरूलाई चाहिँ औषधि त्यो आयुर्वेदिक औषधि खाएर चाहिँ निको भएको जस्तो देखियो। अनि हामीलाई चाहिँ आशा लाग्यो यो औषधि खाँदा चाहिँ बिरामी निको हुन्छ कि भन्ने। अनि त्यही भएर हामीले त्यो काठमाडौँमा पनि लगेर अनि त्यो औषधि चाहिँ खुवायौँ। तर त्यो खुवाउँदा पनि झन् साह्रो भएको जस्तो भयो, घाउ त झन् जिलजिल ठुलो झन् पाकेर झन् ब्लडै ब्लड निस्किने, त्यसलाई कोप लाएर पुसेर अनि जहिले तहिले उयो सफा गरिदिनु पर्ने, गनाएर नसक्ने, अनि त्यस्तो अवस्थासम्म भएको थियो। अनि मास्क सुद्धा लगाएर ब्रेस्टको चाहिँ झन् झन् त्यो ब्रेस्ट चाहिँ झन् फ्यात्त कुहिएर झन् यस्तो त केही नरहने नै भएको थियो। अनि त्यही भएर हामीले सफा गरेर चाहिँ जति सफा गर्यो उति फेरि एकैछिनमा पिप आइहाल्ने, ब्लड आइहाल्ने, अनि फेरि सफा चाहिँ गरिराख्नु पर्ने। त्यसो गर्दा पनि नभएर लगेको थियौँ इन्डिया। अनि इन्डिया लाँदाखेरि अलिक राम्रो भएको जस्तो भयो, तर त्यहाँ लाँदा पनि खर्च त उति नै लाग्ने। तर मम्मीको चाहिँ ब्रेस्ट यहाँदेखि पनि अझ ढाडमा पुगेछ, अनि त्यो ढाडो चाहिँ मकिसकेको रहेछ क्यान्सरले, अनि लास्ट स्टेज पुगिसकेको छ भनेर भन्नुभएको छ डक्टरले पनि। अनि यस्तो ढाडमा चाहिँ फेरि यसो सुतेर मात्रै यसो कोल्टे पऱ्यो भने त्यो पनि भाँचिने सम्भावना छ भनेर भन्नुभएको छ डक्टरले। अनि त्यही भएर मम्मीलाई चाहिँ मैले नै बसेर घरमा बसेर स्याहार सुसार गर्ने काम चाहिँ गर्दै थिएँ, तर आफ्नै अवस्थाले गर्दाखेरि अहिले मम्मीलाई मैले हेर्न सकेको छु। अनि त्यही भएर अहिले मम्मी र ड्याडी मात्रै घरमा हुनुहुन्छ, अनि उनीहरू दुईजना मात्रै घरमा सबै बाख्राहरू पनि अलिअलि छन्, घर हेर्नुपर्छ। अनि सबै कुरा ड्याडीले नै हेर्नुपर्छ, आफ्नो मम्मीलाई पनि हेर्नु पर्यो। तर अहिले मैले मम्मीलाई पनि हेर्न सकेको छुइनँ आफ्नै अवस्थाले गरेर। अनि फेरि र पनि तपाईँहरूलाई म हात जोडेर बिन्ती गर्छु कि मम्मीको निम्ति फेरि पनि तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर बिन्ती गर्छु। देश विदेशमा जता पनि छरिनु भएर हेरिरहनु भएको यो युट्युब च्यानलमा तपाईँहरूले जति पनि हेरिरहनु भएको छ, तपाईँहरूले सहयोगको अपेक्षा राखेको छु, सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। त्यो मेरो मम्मीलाई चाहिँ जसरी भए पनि तपाईँहरूको सहयोगबाट बचाइदिनुहोस् भन्ने धारणा राख्दछु।
दर्शकवृन्द, हामी यो भिडियोमा आज बिरामी हुनुहुन्छ, क्यान्सर पीडित, ब्रेस्टको क्यान्सर जुन अहिले चाहिँ हड्डीसम्मै पुगिसकेको छ भनेर डाक्टरले भनिसके पछाडि आज आर्थिक सहयोगको लागि उहाँहरू साँच्चै पीडित हुनुहुन्छ। उहाँहरूको जायजेथा सबै सकिएको कारणले गर्दा आज उहाँहरूले भिडियो मार्फत चाहिँ तपाईँहरूलाई अपिल गरिरहनु भएको छ। पक्कै पनि तपाईँहरूले यो भिडियोलाई हेरेर केही सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। एउटा रकमको अभावको कारणले गर्दा पनि उहाँहरू यसरी राम्रो उपचार गराउन सक्नु भएको छैन उहाँले भन्नुभएको छ। पक्कै पनि यो नानी, यो पीडित परिवारलाई आज तपाईँहरूले केही दुई पैसा सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। हामी बिरामीसँग जोडिन्छौँ, उहाँको अवस्था चाहिँ कस्तो छ, उहाँले कति वर्षदेखि चाहिँ यो दुःख, यो पीडा, यो कष्ट सहेर बसिरहनु भएको छ, यी सबै कुराहरू हामी आजको भिडियोमा हेर्ने के हो।
मेरो नाम चाहिँ केशव वती समाल मगर हो अनि घर चाहिँ राणा मगर हो।
राणासँग बिहे गर्नु
म राणा मगरसँग चाहिँ मेरो बिहे भएको छ। अनि म माई नगरपालिका 5 इलाम ठाडेमा बस्छु। घर मेरो छोरी दुईटा हो, यो कान्छी छोरी हो अनि अर्को ठुलो छोरी पनि ज्वाइँकै घरमा छ।
कतिजना छ छोराछोरी, के छ?
अनि
त्यो विवाह भइसकेको छ।
दुइटै छोरीहरू ज्वाइँको घर चाहिँ गएको छ, बिहे गरिदिनु पाएको छुइनँ।
यस्तै उमेरमा तपाईँलाई क्यान्सरले, ठुलो रोगले छोयो।
क्यान्सर रोगले छुयो। अब ब्रेस्टमा सानो गाँठा आयो अनि गाँठा आएपछि त म त्यत्तिकै काम गर्दै बसिराखेको थिएँ। मैले बाख्रा 50-60वटा चाहिँ मैले पालेको थिएँ। अनि मेरो श्रीमान पनि उता हाइटुको कामहरूमा जानुभएको थियो। अनि मैले त्यसरी काम गर्दै बस्दा मेरो यहाँ गाँठा आयो। अनि गाँठा आएर मैले दिनमा 4 भारी 5 भारी घाँस काट्थेँ। अनि घाँस काटेर बाख्रा पालेर बसेँ, गोरुहरू पालेर बसेँ। अनि झन् मेरो त यस्तो काखीमा यत्रो गाँठा आइदियो फेरि यहाँ काखीमा। अनि गाँठा आयो। अनि त्यहाँदेखि हतार मैले श्रीमानहरू बोलाएर मनमन हस्पिटल आएँ। मनमन हस्पिटलमा आएर जचाउँदाखेरि त लु यो यहाँ सक्दैनौँ हामी त, भरतपुर जाऊ कि नभए काठमाडौँ जाऊ भन्दै भन्नुभयो डक्टरले। अनि त्यहाँदेखि भरतपुर गएँ। भरतपुर गएर अनि जचाउँदा त क्यान्सर भन्यो, 2 स्टेप क्यान्सर भन्यो। अनि त्यहाँदेखि त्यहाँबाट म उतै बहिनीकोमै, नमिता बहिनीकोमै बसेँ। अनि उतै बसेर म उपचारहरू गर्नको लागि बसेँ। अनि मैले क्यान्सर आएपछि फेरि काठमाडौँ गएँ। काठमाडौँ गएर अनि यही आयुर्वेदिक दबाई खाने भएँ। आयुर्वेदिक दबाई खाँदाखेरि गाँठालाई त झन् ठुलो बढेर आयो। बढेर आएर त मत्रो भएर फुटेर गयो। अनि फुटेर गएपछि त खोलिएर, यस्तो खोलिएर दुलो परेर गयो। मासु झरेको झरेकै गऱ्यो। गनाएर केही कति मान्छेहरूलाई छेउमा आउनु नसक्ने भएँ म गनाएर। अनि त्यहाँबाट अनि फेरि त्यो दबाईले मलाई भएन, झन् साह्रो मेरो त यो हड्डीतिर पुगिदिएछ त्यो दबाई खाँदा त। अनि त्यसरी नै मेरो बहिनी, काइँली बहिनी चम्फा बिर्तामोडमा एउटा लिम्बू दाईहरू हुनुहुँदो रहेछ, उहाँको आमालाई पनि इन्डिया लानु भएको रहेछ। अनि त्यहाँनिर काम गरेकै ठाउँमा मेरो बहिनीले थाहा पाएछ र अनि लु दिदी उहाँ लानुपर्छ दिदीलाई भनेर अनि उनीहरूले नै पैसा उठाएर उनीहरू दिदीबाट बहिनीहरू दुईजना बहिनी भाइले पैसा उठायो। अनि के अरे म कान्छा ज्वाइँले पनि अनि सहयोगहरू उठाउनु भयो। अनि त्यही पैसाले मलाई हस्पिटल इन्डिया लग्यो। अनि त्यतिखेर 1-1.5 लाख रुपियाँ उठेको थियो। अनि त्यो पैसा लगेर उहाँ सबै एडमिसनहरू गर्दा ओर्दा, गभर्मेन्ट किन्दा अनि रुम बस्दा त्यो पैसाले पनि पुगेन। अनि घरमा भएको बाख्रा थियो, त्यो बाख्राहरू त्यो 40-50वटा बाख्रा नि बेचेँ। अनि त्यो बाख्रा बेचेर पनि लगाएँ, र पनि भएन। अनि मेरो यो खेतहरू थियो, त्योभन्दा अगाडि नै खेत बेचेँ। खेत बेचेर पनि भरतपुर उता दबाई यता गरेर त्यतिखेरै सकियो पैसा। अनि भरतपुरमा पनि अब 14-15 लाख 15-16 लाख भनेपछि अनि मैले खर्च गर्न नसकेर म आयुर्वेदिक दबाईबाट हुन्छ कि भनेर गरेँ। झन् आयुर्वेदिक दबाईले त भएन। अनि इन्डिया लगेर गएर उपचार गर्दाखेरि त्यहाँनिर बाइसी गरायो। बाइसी गर्दाखेरि रिपोर्ट ढिलो आइदियो। 4 महिनामा रिपोर्ट आयो। अनि रिपोर्ट आएपछि त मेरो त झन् हड्डी सबै भरिएर त म त उठ्न बस्न नसक्ने। 4 महिनासम्म बस्दा त मलाई पानी खुवाइन्जेलसम्म भयो। अनि घरमा नगरको एम्बुलेन्सले ओसारेर यहाँ बिर्तामोडसम्म, बिर्तामोड बिएनसीको एम्बुलेन्सले उहाँ इन्डिया हस्पिटल पुऱ्यायो। त्यसो गर्दै 3-4 पल्टमा ओसार्यो। अनि त्यहाँबाट ट्याक्सीमा ओसारेर यसरी नै गर्दा गर्दा गाडीकै अरू खालि रिजर्भको भरमै गरेर पैसा नभएर अहिले सबै मेरो भएको जथाजति सबै सकियो। अनि सकिएर अहिले मेरो उपाय केही नलागेर मैले अनि हजुरहरूसँग सबैसँग म हात जोडेर म बिन्ती गर्छु, मेरो क्यान्सर यो हड्डीमा पुगेकोले गर्दाखेरि म यस्तो पीडित भएँ, मलाई बचाउनुहोस्। हाम्रो नेपालमा आउनु हुने दाजुभाइ दिदीबहिनीहरू आमाहरू सबैजनाले मलाई सहयोग गरिदिनुहोस्। तपाईँहरूको सहयोगले म बाँच्ने छु। र देश विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनाहरूले मलाई सहयोग गरिदिनुहोस्। तपाईँहरूको थोरै सहयोगले पनि मेरो ज्यान बाँच्नेछ। मलाई बचाउनुहोस्। मलाई मर्ने मन छैन, तपाईँहरूले मलाई बचाइदिनुहोस्। म बाँच्न चाहन्छु। म हजुरहरू जस्तै भएर हिँड्न चाहन्छु। मलाई बचाउनुहोस्। मेरो हड्डीमा क्यान्सर पुगेको छ। मैले।
अब थेरापीहरू गर्नुपर्ने भारू पैसा लाग्छ। मैले भारूमा इन्डिया गएँ, अब त्यो अलिक सरल हुन्छ भनेर मैले त्यो हस्पिटलमा, गभर्मेन्ट हस्पिटलमा गरेँ। गभर्मेन्ट हस्पिटलबाट अब त्यहाँनिर त्यो हस्पिटलमा सेकाइ छैन, त्यो थेरापीहरू छैन। अनि मलाई कलकत्ता जानु भनेको छ कि ती राँगापानीमा कुन तिमीहरू त्यो दुईवटा हस्पिटलमा कुन ठाउँमा जान्छौ त्यहीँ रेफर गरिदिन्छु तिमीहरूलाई, त्यस्तै 2 लाख भारू 2 लाख लाग्छ भनेको छ। अनि अब त्यो भारू 2 लाख आफू खानु बस्नु रुम बस्नु पर्यो, अनि खानु पर्यो, अनि त्यति वहीँ बस्नुको लागि वहीँ उपचार गर्नुको लागि मात्रै त्यति भारू 2 लाख जति लाग्छ भनेको छ। अनि अब आउनु जानु त कता कता त्यो खर्चहरू थोरै लाग्दैन आउनु जानुमै। अनि र पनि अनि मलाई तपाईँहरूले यति भए पनि सहयोग गरिदिनुहोस्, मलाई बचाउनुहोस्, मलाई सेकाइहरूको निम्ति यो रेडियोथेरापीहरू यो सेकाइहरू गर्नुको निम्ति पनि मलाई खर्च जुटाइदिनुहोस्। मेरो उपचारहरू गर्नुको लागि तपाईँहरू सबैजनाले मलाई सहयोग गरेर मलाई उपचार गराइदिनुहोस् र मलाई बचाउनुहोस्। म पनि तपाईँहरू सबै जस्तै म पनि बाँच्न चाहन्छु। म मेरो शरीरमा भएको यो ब्रेस्ट पनि अपरेसन भएको छैन, अपरेसन पनि गर्नु पर्नेछ, अपरेसन गर्नुको निम्ति पनि खर्च छैन। त्यही भएर मैले यति उपचारहरू गर्दामै मेरो 15-16 लाख सकिसक्यो। अब त्यो पैसा नभएर त्यहाँदेखि उता चाहिँ पैसा नभएर अहिले मैले सहयोग माग्नु बाध्य भएर मैले हजुरहरू सबैसँग मैले सहयोग मागेको, मलाई उपचार गरिदिनुहोस् र म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस् सबैजना भएर।
पक्कै पनि दिदीको कुरा चाहिँ साँच्चै दर्शकबिनहरूले हेर्नेछ अनि यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई सहयोग हुनेछ। पक्कै पनि आशा गर्नुहोस्, पनि नरुनुहोस् होइन, जाति हुनुहुनेछ अनि उहाँहरूले सहयोग गर्नुहुनेछ। त्यस पछाडि तपाईँको उपचारको लागि पुरै खर्च जुट्नेछ। हामी आजको यस भिडियोमा आज हामीसँग जोडिनु भयो बिरामीका काका हुनुहुन्छ, हजुरको भतिज्नी नि, भतिज्नीको लागि के भन्न चाहनुहुन्छ?
भतिजी।
तमाम दर्शकबिनहरू हेरिरहनु भएको छ है।
अब धन्यवाद। अब भतिजी हाम्रो छोरीलाई चाहिँ अब हाम्रो उद्देश्य अरूभन्दा त के बचाउने हो, बचाउने उद्देश्य भन्दा भन्दै अब भएको सम्पूर्ण आर्थिकहरू अघि भनिसकेका छन् नानीहरूले होइन, आर्थिकहरू अब सकिसकेको छ, भएको जाइज्याथो जग्गा जमिन सकिसक्नु भएको छ। अब उपाय न अब केही दाजुभाइ अथवा छरछिमेकबाट पनि थोरै बहुत सहयोगबाट पनि नभएको कारणले परिस्थितिले गाँजेको छ। बाँच्ने अब रहर, बाँच्ने रहर त सबैलाई नै हुन्छ, उसले बाँच्छु र बचाउँ भन्ने मेरो एउटा अभियानको साथ सहयोग गरिदिनु हुन्छ नै भन्ने पूर्ण विश्वास भरोसा गर्दै म तपाईँहरूसँग यो अपिल गर्न चाहन्छु।
दर्शकबिन, बिरामीका दाजु हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ आफ्नो परिचय सहित दिनु।
धन्यवाद। पूर्वी इन्फो हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, देशमा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण आफन्तजन, नेपाली दाजुभाइ तथा अन्य भाषाभाषी सम्पूर्ण बुझ्ने मित्रहरूमा विशेष मेरो बहिनीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र आज हामीले यस भिडियो बनाउनुको उद्देश्य चाहिँ बाध्यता पर्यो। बहिनीले विगत 2 वर्ष अगाडिदेखि नै उहाँ बिमारी हुनुहुन्थ्यो। उहाँले जे जस्तो भएको आफ्नो रकमबाट आजसम्म उपचार गराइराख्नु भएको थियो। बाध्यताले हामीले यो भिडियो बनाउनु परेको छ। उहाँहरूले आजसम्म उहाँहरूको जे जस्तो जायदाद थियो बेचेर सकाइसक्नु भएछ। आज अन्तिम अवस्थामा आएर मात्रै मिडियामा सहयोगको अपिल गर्नुभएको हो। हिजो थाहा थियो हामीलाई पनि उहाँहरू बिमारी हुनुहुन्थ्यो भनेर, तर पनि उहाँहरूले कहिले हारगुहार गर्नु भएन। थोरै बहुत गर्नुभयो गाउँतिर चाहिँ हामीले हात अब मागेको थिएनौँ, फैल्याएको थिएनौँ। मान्छेले प्राय नजाउँ, अलिकति आफ्नै सम्पत्तिले गरौँ भन्ने खालको उहाँहरूको पनि मनसाय भएकै हो। हामीले पनि पटक पटक यसरी मिडिया लाउँ भन्दाखेरि होइन, हामी सकभर हामी गर्छौँ भनेर उहाँलाई मैले 2-2.5 वर्षदेखि नै जानेको, मेरो बहिनी बिमारी छ भनेर सुनेको देखेको पनि हो। तर उहाँहरूले अपिल गर्नुभएको थिएन। आज चाहिँ यस्तो बाध्यता आयो कि अब हुँदै नभएपछि के चाहिँ गर्ने त? अन्तिम अवस्थामा हुनुहुन्छ उहाँहरू। र उहाँहरूको टेलिफोन नम्बर पनि राखिएको छ, सायद मेरो पनि राखिएको छ त्यहाँ, उहाँ हाम्रो इन्फो नेपाल चलाएर बस्नुभएका नरेन भाइको पनि राखिनेछ र उहाँहरूको एकाउन्ट नम्बर पनि राखिएको छ। तमाम मेरो नम्बरमा सम्पूर्ण छ, तपाईँहरूले इमो वाट्सएप देश विदेशबाट गर्नु सक्नुहुनेछ र मलाई पनि तपाईँहरूले फोन गरेर सल्लाह अथवा सहयोग गर्नु सक्नुहुनेछ र उहाँहरूको एकाउन्ट नम्बर पनि राख्नुहुनेछ। तपाईँहरू सङ्घ संस्थामा जति पनि जोडिनु भएको छ, सङ्घ संस्था पनि हामीसँग जोडिनु।
दर्शकवृन्द, आजको यो भिडियोको अन्तिममा हामी आइपुगेका छौँ। 2-2.5 वर्ष अगाडिदेखि ब्रेस्टको क्यान्सरबाट पीडित केशव वती समाल मगर जो दिदी हुनुहुन्छ, उहाँ एकदमै पीडामा अनि दुःखमा हुनुहुन्छ। आज यो भिडियो हेरिरहनुभएका तमाम दर्शकहरूमा त के अनुरोध गर्न चाहन्छु भने पक्कै पनि तपाईँहरूले भिडियो हेरेर मात्रै छोड्नुहुन्न, आज केही उहाँको लागि भनेर तपाईँहरूले कलेक्सन गर्न थाल्नुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। यहाँ भिडियोको स्क्रिनमा देखिएको नम्बर अथवा ब्याङ्क एकाउन्ट नम्बर उहाँहरूको हुनेछ, त्यसमा सम्पर्क गरेर केही रकम आर्थिक सहयोगको लागि जुटाइदिनु हुन हामी अनुरोध गर्दछौँ। र हामी के नै दिन सक्छौँ र के नै भन्न सक्छौँ र एउटा ईश्वरमाथि हामी भरोसा पनि राख्दछौँ। अनि उहाँ बिरामी जो हुनुहुन्छ उहाँलाई हामी पूर्ण रूपमा चाहिँ स्वास्थ्य लाभको कामना हाम्रो टिमबाट पनि गर्दछौँ। यो भिडियो मार्फत तपाईँहरूलाई यही जानकारी दिँदै आजको यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।